कारागार बाहिर हुनुहुन्छ रबि लामिछानेज्यू, फेरि फरार हुनुभयो, उहाँ त नआउने हुनुभयो भनेर जसरी भनिँदै थियो, उनी फर्केर आएका छन्, के भन्नुहुन्छ?
हजुर हजुर सर, हजुर हजुर।
के
अब यस्तो छ सर, अब उहाँ जस्तो मतलब न्यायप्रेमी, उहाँ जस्तो तपाईँको देशको कानुन पालना गर्ने सायदै यो देशमा अहिलेसम्म मैले देखेको छु। उहाँ फर्केर आउनु भनेकै चाहिँ तपाईँको देशको कानुन तपाईँको उहाँलाई चाहिँ के अरे न्याय प्रणालीमा उहाँलाई विश्वास छ, भोलि उहाँले चाहिँ पक्कै पनि चाहिँ तपाईँको उहाँले चाहिँ यहाँबाट न्याय पाउनुहुन्छ, कानुनबाट न्याय पाउनुहुन्छ भनेर उहाँ फर्केर आउनु भएको छ। जुन तपाईँको बाहिर मिडियामा चाहिँ जुन फेसबुकमा चाहिँ जुन सञ्जालमा चाहिँ उहाँलाई चाहिँ फरार हुनुभयो भन्नुभएको छ, उहाँले अस्ति तपाईँको यहाँबाट चाहिँ तपाईँको उहाँ घर पुगिसक्ने बित्तिकै चाहिँ उहाँले के भन्नुभयो भन्दा तपाईँको जेलबाट नै मलाई चाहिँ पत्र थमाएर पठाउनु भयो भन्ने कुरा चाहिँ स्पष्ट पार्नु भएको छ। उहाँ आफै तपाईँको चाहिँ के अरे फेसबुकमा लाइभ आएर चाहिँ तपाईँको स्पष्टीकरण दिनुभएको छ भने तपाईँहरू कुन आधारमा भन्नुहुन्छ कि उहाँले चाहिँ तपाईँको जेलबाट, उहाँ चाहिँ जेलबाट भाग्नुभयो भन्ने कुरा होइन? त्यही भएरै उहाँले चाहिँ आफ्नो जुन छ कानुन चाहिँ मैले कानुनसम्मतै म गएको हो भनेर चाहिँ आज प्रमाणितको लागि, प्रमाणको लागि उहाँ फर्केर आउनुभएको मेरो विचारमा है सर।
जस्तो धेरैले भने नि यो पत्र पनि नक्कली बनाइयो, यो रणनीति बनाइयो, विभिन्न खालका कुरा आइरहेका छन् नि बाहिर, पत्याउनुहुन्छ तपाईँहरू?
म चाहिँ पत्याउँदिनँ सर, किन भन्दा उहाँले तपाईँको स्पष्ट रूपमा भनिसक्नु भएको छ, आज पनि भन्नुभएको छ, जुन उहाँलाई पत्र दिएको हो त्यो पत्र त उहाँले बनाएर तपाईँको एकैछिनमा बनाएर बन्ने कुरा त होइन। उहाँले आज पनि के भन्नुभएको छ भन्दा जुन मलाई पत्र थम्यायो त्यो होइन भन्नुभएको छ, यो के जेल चाहिँ तपाईँको जोगाउनुको लागि बनाएर दिनुभएको हो भन्ने कुरा उहाँले भन्नुभएको छ भनेपछि यो त तपाईँको यहाँ पनि तपाईँको स्पष्ट रूपमा उहाँलाई नै फसाउने, उहाँ नै नराम्रो बनाउने कुरा चाहिँ देखिरहेको छु।
जस्तो सहकारी प्रकरणमा उहाँ अहिले हुनुहुन्छ, विभिन्न फरार अपराधी, अझ पनि ठुल्ठुला अपराधी अहिले पनि अपराधमा जो जोडिएका छन्, सजायको भागीदार भइसकेका छन्, अदालतले फैसला गरिसकेका छन्, ती पनि आउन सकेका छैनन् कानुन दायरामा। उहाँहरूलाई ल्याउन नसकिने, एउटा व्यक्तिको अलि बढी चर्चा भइरहने, त्यो सदनमा पनि त्यही कुरा उठ्ने, अहिले त संसदै अब विघटन भइसकेको अवस्था छ, यसलाई कसरी हेर्नु भएको छ युवाको हकमा?
अब मैले बुझेको, मैले हेरिरहेको अनुसार चाहिँ देशमा चाहिँ पक्कै पनि जहाँ तपाईँको सही न्यायोचित रूपमा जो मान्छे चाहिँ अगाडि जान्छ, जो मान्छेलाई चाहिँ देशको कानुन पालना गर्छु, जो मान्छे चाहिँ कानुनहरूको दायरामा बस्छु भनेर जुन हिसाबमा जानुभएको छ, जानेवाला छ, उहाँहरूलाई पक्कै पनि उहाँहरूले चाहिँ केही देशमा राम्रो गर्ला, देशमा चाहिँ केही आम परिवर्तन गर्ला भनेर उहाँहरूलाई चाहिँ तपाईँको जालजेल गरेर हुन्छ कि या तपाईँको संसदको हिसाबले कुरा गर्ने हो भने तपाईँको प्रतिशोधको रूपमा हुन्छ कि उहाँहरूलाई जसरी पनि तल पार्ने, उहाँहरूलाई कुनै पनि हालतमा माथि नउठाउने। यसले गर्दा चाहिँ तपाईँको अब भनौँ न देश बिगारिरहेकाहरू कोही छ भने उहाँहरूले कसरी भोलिको दिनमा खाने होइन। कमिसनको कुरा गर्ने हो भने उहाँहरूले कुनै पनि काम कुराहरू गर्दा चाहिँ तपाईँको 80 to 90% कमिसनको खेलमा तपाईँको एउटा काम चलिरहेछ भनेपछि त्यो काम चाहिँ कसरी भोलिपछि हामीले भोलि चाहिँ हामीले पाउँछौँ होइन। यस्तो थुप्रो कुराहरू छ। यो हामीले तपाईँको अहिलेसम्म तपाईँको 35-40 वर्षको इतिहासमा तपाईँको हेर्ने हो भने अहिलेसम्म चाहिँ तपाईँको यस्ता कामहरू कति छन्, यस्ता तपाईँको के अरे भ्रष्टाचारी कामहरू, भ्रष्टहरू कति छन्। त्यो चाहिँ हामीले अहिले तपाईँको यो 1-2 घन्टामा बयान गरेर 1-2 घन्टामा यो तपाईँको सबै के अरे तपाईँ प्रश्न पार्नै सकिन्न कि। त्यही भएर चाहिँ उहाँलाई यस्तो बनाउने उहाँको तपाईँको मेन टार्गेट भनेको यी भ्रष्ट भ्रष्टाचारीहरूलाई चाहिँ तपाईँको सखाप बनाएर तपाईँको देश केही गरौँ, देशलाई अगाडि बढाउँ, विकास गरौँ भन्ने उहाँको विचार हो। त्यो विचार चाहिँ नष्ट गर्न खोजेको त्यति हो।
अब मुलुकले एउटा नयाँ दिशा लिँदैछ, काँचुली फेर्ने अवस्था पुगेको, जेनजीको जुन प्रदर्शन थियो त्यो पछाडि जुन दृश्य देखिरहनु भएको छ, अब नयाँ नेपालको परिकल्पना गरिँदैछ, के भन्नुहुन्छ एउटा युवाको हकमा? अहिले सुशीला कार्की नेपालको पहिलो महिला प्रधानमन्त्री बनेर आउनु भएको छ, के भन्नुहुन्छ?
पक्कै पनि जेनजीको जुन उहाँहरूको तपाईँको आन्दोलन छ, उहाँहरूलाई मैले हृदयदेखि नै समर्थन गरिरहेको छु र समर्थन गर्छु। आउने दिनमा पनि उहाँहरूलाई कुनै पनि उसमा चाहिँ म साथ दिने नै छु। मैले उहाँहरूको चाहिँ एकदम पोजिटिभली नै लिइरहेको छु। सुरुको दिनमा चाहिँ तपाईँको 8 नोभेम्बरमा चाहिँ मैले आफैले पनि तपाईँको टिकटकमा के भनेको छु भने उहाँहरूको चाहिँ तपाईँको 28 मुनिको चाहिँ जुन आन्दोलन भएकोले गर्दा म आउन सक्दिनँ सरी भनेर मैले टिकटकमै उहाँहरूलाई पनि भनेको छु। केही उसमा पऱ्यो भने भोलिको दिन जुन उहाँहरूको चाहिँ वीरगति थुप्रो हाम्रो चाहिँ कलिला युवाहरू चाहिँ जुन मारिनुभयो देशमा, जुन सरकारबाट चाहिँ उहाँहरूको हत्या भयो, त्यसको केसमा चाहिँ भोलिपल्ट म पनि आन्दोलनमा आएँ। हो त्यसले गर्दा चाहिँ पक्कै पनि सुशीला म्याडमलाई चाहिँ जुन उहाँहरूले चाहिँ आज चाहिँ राष्ट्र सुम्पिनु भएको छ, जुन उहाँ प्रधानमन्त्री नेपालकै पहिलो महिला प्रधानमन्त्री हुनुभएको छ, यो चाहिँ एकदम सकारात्मक, एकदम तपाईँको देशको लागि हाम्रो लागि चाहिँ एकदम मुहार फेर्न सकिने व्यक्तित्व हुनुहुन्छ। यसले गर्दा देशमा चाहिँ केही चाहिँ हुन्छ भन्ने कुरा मलाई आशा छ।
अब भ्रष्टाचारका फाइल खोल्नुपर्छ। अब प्रत्येक नेताका भ्रष्टाचारका जुन फाइल छन् ती फाइलहरूलाई खोलिनुपर्छ भनेर भनिँदैछ नि, कसको खोल्नुपर्छ, खोल्नुपर्छ कि पर्दैन?
एकदम पर्छ एकदम। यसमा चाहिँ भ्रष्टाचारी जति पनि छ अहिलेसम्म, अघि पनि भने मैले ती 35 वर्षदेखि 40 वर्ष जुन 35औँ वर्ष अगाडि देखेको जति पनि तपाईँको व्यथिति भ्रष्टाचार जुन तपाईँको वडा स्तरदेखि चाहिँ केन्द्र स्तरसम्मको छ, त्यो सब तपाईँको अहिले चाहिँ फाइल खोल्नुपर्छ। त्यसको लागि चाहिँ अहिले नै सरकार चाहिँ बलियो हुनु पर्यो। सर्वप्रथम अन्तरिम सरकार बलियो भयो भने र त्यसबाट चाहिँ तपाईँको ठाउँ ठाउँमा उहाँहरूकै अन्तरिम सरकारको चाहिँ तपाईँको निष्पक्ष छानबिन गर्न सक्ने एउटा न्याय र एउटा तपाईँको कानुन अन्तर्गत चाहिँ तपाईँको कुनै पनि घुसखोरी गर्न नमान्ने भनौँ या तपाईँको स्वच्छ इमान्दारी व्यक्तित्वहरू ठाउँ ठाउँमा पऱ्यो भने यो सब खुल्छ। फाइलहरू खोल्न कुनै पनि गाह्रो छैन, तर त्यसको लागि चाहिँ उहाँले चाहिँ अन्तरिम सरकार एकदम बलियो बनाउन सक्नु पर्यो।
पत्र दिइसकेपछि परिवार अथवा पार्टीको चाहिँ उच्च नेतृत्वमा छोड्ने भनिसकेपछि अस्तिको दिन हामी लिएर गयौँ होइन। त्यो कुन परिस्थितिमा लिएर गएको तपाईँहरू सबैजनालाई थाहा छ। त्यसपछि 26 गते नख्खु कारागारले चाहिँ फिर्ता आउनका लागि एउटा पत्र प्रेषित गरिसकेपछि हामी हरेक दिन नै सबै प्रशासनका सबै अवयवहरूसँग हामी कम्युनिकेसनमै थियौँ। अनि आज चाहिँ हामीले सम्पर्क गरेर हामी सबैजना यहाँ आइसकेपछि हामी भित्र कति कति 4-5 बजेतिर आएको जस्तो लाग्छ ठ्याक्कै। अनि आउँदाखेरि चाहिँ त्यहाँ सुरक्षाको स्थितिहरू पनि अलिकति अब यो भर्खर गेट बनाएको स्थिति भित्रको तपाईँहरूले याद पनि गर्नुभएको होला, अलि अप्ठ्यारै छ। अनि अब तोडफोड भएको स्थितिमा चाहिँ अलिकति हामीलाई अप्ठ्यारो पनि लागिसकेपछि चाहिँ सुरक्षाको स्थितिका लागि पनि हामीले आग्रह गरेर एउटा निवेदन पनि दियौँ। अनि त्यो निवेदन दिइसकेपछि उहाँहरूले अब यो 3-4 घन्टा लागेको पनि उहाँहरूले अरू कुराहरू मिलाउनका लागि थियो। अनि त्यो मिलाइसकेर उहाँहरूले सुरक्षाको प्रत्याभूतिका कुराहरूको पत्र दिइसकेपछि त्यो पत्र हामीले लिएर अनि सभापतिज्यूलाई चाहिँ त्यहाँभित्र राखेर हामी निस्केका हौँ।
त्यो लामो लामो किन भयो भन्ने प्रश्न आयो कि अरू चाहिँ कोही निस्किहाल्यो भने छिरिहाल्ने हुन्छ, उहाँलाई चाहिँ होइन लिएर जानु पनि भन्नुभयो अरे।
अब
तपाईँहरूलाई मिल्छ भने सिडिओसँग कुरा गरेर यहाँ त सक्दैनौँ हामी राख्न, यहाँ सबै बनेको छैन पनि भन्नुभयो अरे। त्यो समाचार पनि आयो, यो सत्य हो?
होइन, यस्तो छ, अब यसलाई त्यसरी भन्दा पनि अब सभापतिज्यू भनेको सार्वजनिक चासोको व्यक्ति पनि हो होइन। अनि अब यो 2-3 दिन अगाडिको जुन सुरक्षा स्थिति छ त्यो स्थितिमा त्यसले निम्त्याउन सक्ने खतराका बारेमा पार्टी गम्भीर हुनैपर्छ, परिवार गम्भीर हुनैपर्छ भन्ने कारणले हामीले चाहिँ प्रशासनसँग त्यो चासो पनि राखेका थियौँ। र सुरक्षाको यदि प्रत्याभूति नहुने कन्टेक्स्ट हो भने चाहिँ हामी सभापतिज्यूलाई अथवा उसलाई पनि यो एकदमै सेन्सिटिभ टपिक भएको कारणले चाहिँ यसको मल्टिडाइमेन्सनल एलिमेन्टहरू हेर्न भनेर हामीले आग्रह पनि गरेका थियौँ। अनि त्यो कन्टेक्स्टमा अब प्रशासनले चाहिँ अब उता सम्भवतः जिल्ला प्रशासन कार्यालयसँग पनि समन्वय गर्यो होला। त्यो गरिसकेपछि सुरक्षाका सबै कुराहरू मिलाइसकेर त्यो मिलाउनका लागि पनि, किनकि अब त्यो नमिल्दै गर्दाखेरि अनि हामीले त्यो सेक्योर फिल नगर्दै गर्दाखेरि हामीले टाइम लिन पर्ने नै थियो। सो त्यो 2-3 घन्टा मेबी उहाँहरूले हामी आज आउँछ भन्ने एक्सपेक्ट पनि गर्नुभएको थिएन होला। सो त्यो कन्टेक्स्टमा 3 घन्टा 3.5 घन्टा उहाँहरूलाई व्यवस्थापन मिलाउनका लागि लाग्यो। र त्यो समय हामीले मजाले किन पनि दिनुपर्ने थियो भने उहाँहरूबाट नै त्यो ओके हामी चाहिँ राख्न सक्छौँ भन्ने कुराको प्रत्याभूति लेटरमा नआउँदासम्म हामी यत्तिकै छोडेर जाने कुरा त भएन नि त। सो त्यो मिलाउनका लागि र त्यो लेटरहरू सबै रेडी हुनका लागि हामीले कुर्यौँ। तब लेटर पाइसकेपछि बल्ल हामी निस्केका हौँ।
जस्तो उहाँहरूले दिएको लेटर पहिला चाहिँ गलत भयो भन्नुभयो, के रहेछ उहाँले गलत रहेछ त्यो लेटर, चलनी नम्बर पनि यहाँको होइन, के के भन्नुभएको थियो मिडियामा?
होइन, त्यसमा त हजुरले यदि याद गर्नुभयो भने हिजो पार्टीको कार्यवाहक सभापतिले त्यो लेटर दिनै सक्नु भएको छ। लेटरको बारेमा त हिजो आफ्नो स्ट्याटसबाट भनी पनि सक्नु भएको छ। त्यो लेटर कार्यवाहक सभापतिकै रोहबरमा बनाइएको लेटर भएको कारणले त्यसको वैधानिकताको बारेमा त प्रश्न गर्न उचित हुन्छ जस्तो मलाई लाग्दैन। किन त्यही लेटरको बेसिसमा पनि आजको त्यो लेटरको जति पनि आजको डकुमेन्टेसन प्रोसेस त त्यही अस्तिकै कन्टेक्स्टमै भएको हो नि त। भनेपछि त्यसमा त्यस्तो यो अब मिडियामा के आयो कसरी आयो भन्ने कुरा अर्को पार्ट भयो, त त्यसमा त्यस्तो धेरै अप्ठ्यारो मान्नुपर्ने स्थिति केही पनि छैन।
ओके, के अब के छ उहाँको, तपाईँले चाहिँ के बाटो देख्नु भएको छ? स्वयं आज जो प्रधानमन्त्री बन्नुभएको छ सुशीला कार्की, उहाँले नै पटक पटक धेरै पटक मिडियामा भन्नुभएको थियो कि रबि लामिछानेलाई एकदमै धेरै अन्याय भयो, धेरै जेलमा घुमाइरहेका छन्, यो हुन्छ नि खेलाडी जस्तो फुटबल खेलेको जस्तो तरिकाले घुमाइरहेका छन् भनेर मिडियामा बोल्नु भएको थियो। अब के होला जस्तो लाग्छ तपाईँले न्यायको अनुभूति देख्नु भएको छ?
हजुरले आज सभापतिज्यूको स्ट्याटस हेर्नुभयो भने पनि उहाँले के भन्नुभएको छ भने न्यायकी मूर्ति प्रधानमन्त्री बन्नुभएको छ, अब चाहिँ के भन्छ न्याय मिल्छ भन्ने आशा सभापतिज्यूले पनि राख्नुभएको छ। समग्र पार्टी पङ्क्तिले पनि त्यो न्याय अब मिल्छ भन्ने विश्वास राखेको छ। धन्यवाद।
हस्।
हस्।